जय होस् दुर्गा भवानी की। स्वागत छ आजको अर्को अपडेटमा है त। र आज चाहिँ नेप्से अलिकति केही अङ्कले घटेको छ है। र यो एउटा घट्नु स्वाभाविक जोन पनि थियो, किनकि एउटा सप्लाई जोनमा थियो नेप्से। एउटा 2700 को मैले तपाईँलाई जोन भनेको थिएँ, यो भनेको एउटा सप्लाई जोन थियो। र हिजोको भिडियोमा मात्रै मैले तपाईँहरूलाई लगभग नेप्सेमा चाहिँ एउटा अहिले inverted head and shoulder form आएको जस्तो देख्न सक्छ र यहाँबाट चाहिँ केही न केही थोरै रिभर्स आउन सक्छ भनेर भनेको थिएँ है। नभन्दै त्यही जोन देखिएको छ र म तपाईँहरूलाई यहाँ पनि लाएर देखाइदिन्छु है। र यो के भएको छ भन्दाखेरि चाहिँ नि, यो जुन हामीले जुन हेरिन्छ यो एउटा लेभलको यो भयो, लेफ्ट सोल्डर भयो, अनि यहाँ माथि तान्नुहोस् अनि यहाँ तल तान्नुहोस्, यो हाम्रो हेड भयो है। अनि यो हाम्रो के भयो त अर्को सोल्डर भयो, अनि यहाँसम्म चाहिँ नेप्से आउन सक्छ है भनेर मैले तपाईँहरूलाई भनेको थिएँ। नभन्दै नेप्सेले अलिकति थोरै यहाँ एउटा रिट्रेसमेन्ट देखाएको छ र यो चाहिँ यो लेभल प्रोटेक्ट भएसम्म चाहिँ हामी चाहिँ आत्तिनु हुँदैन भन्ने कुरा मैले गरेको थिएँ। यो एउटा प्याटर्न भ्यालिड हुन्छ भनेको थिएँ र यो प्याटर्नलाई पनि भ्यालिड नगरिकन तल आउँछ भने चाहिँ हामीले हाम्रो एउटा रिस्क म्यानेजमेन्टको लागि चाहिँ हामीले हेर्नुपर्छ भनेर भनेको थिएँ है। नभन्दै त्यही भइरहेको छ है। र समग्र रूपमा हेर्ने हो भने अब इएमए हेर्ने भने पनि इएमए 10 डेजभन्दा माथि नै बसिरहेको छ, यो एउटा राम्रो कुरा हो। हेर्नुहोस् पहिला पनि 10 डे इएमएले राम्रो काम गरेको छ है, यसलाई प्रोटेक्ट गरेसम्म राम्रो भएको छ र यसलाई ब्रेक गरेपछि फेरि फल आएको थियो है भनिसकेपछि। अनि अलिकति क्विक ट्रेडर हुनुहुन्छ भने तपाईँहरूले बोलिङ्गर ब्यान्डलाई लाउन सक्नुहुन्छ भनेको थिएँ। र बोलिङ्गर ब्यान्डलाई पनि मैले तपाईँहरूसँग दुई किसिमको कुरा गरेको थिएँ। एउटा भनेको 1 आवरको यो मिडल ब्यान्ड भयो है, यो प्रोटेक्ट भएसम्म अलिकति एग्रेसिभ ट्रेडरहरू चाहिँ यहाँ इन्ट्री हुन सकिन्छ है, नभए आउट हुन सकिन्छ। अनि अलिकति ढिला गर्छु भन्न चाहनुहुन्छ भने चाहिँ यो हाम्रो 2 आवरको छ, 2 आवर अलिकति लेट दिने गर्छ हामीले कन्फर्मेसन है त। म तपाईँहरूलाई यो कुरा भनिसकेको थिएँ है। नभन्दै नेप्से समग्र त्यही रूपमा हिँडिरहेको छ र नेप्से हिँड्दाखेरि आज के के भयो भन्दाखेरि हेर्नुहोस् त, ब्याङ्किङ इन्डेक्सबाट हेर्न चाहन्छु। ब्याङ्किङ इन्डेक्स चाहिँ हेर्नुहोस्, लगभग आज खासै त्यस्तो घटेको छैन है। समग्र नेप्से नै लगभग तपाईँको कति अङ्कले घटेको छ भन्दाखेरि हेर्नुहोस् त आज नेप्से लगभग आज 1%ले घट्दाखेरि लगभग ब्याङ्किङ इन्डेक्स चाहिँ आज अलिकति कमै घटेको छ, माथि नै। जोस् मेन कुरा भनेको अप्पर बोलिङ्गर ब्यान्डमा हिँडिरहेको छ भनेपछि चाम अझै पनि हाम्रो ब्याङ्किङमै छ है त। र हामीसँग फाइनेन्स इन्डेक्सको कुरा गरेको थिएँ। फाइनेन्स इन्डेक्स चाहिँ आज के छ भन्दाखेरि अलिकति 2.7%ले घटेको छ भनेको थिएँ। यो भनेको एकदम भोल्टाइल स्टक हो, यसमा हाई रिस्क हाई गेन हुन्छ भनेको थिएँ है। यसमा high beta stock high beta sector यो भनेको बढ्दाखेरि नै हत्ता बढ्छ, घट्दाखेरि नै हत्ता घट्छ भनेको थिएँ। र रिस्क म्यानेजमेन्ट गर्नको लागि फर्स्ट लेभलमा चाहिँ अथवा प्रफिट बुकको लागि लेभल चाहिँ लगभग अब ठ्याक्कै आएको छ आज है। प्रफिट बुकको लागि लेभलमा एकदम एग्रेसिभ हुनुहुन्छ भने होइन, अलिकति लेट गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो 2 आवर छ र योभन्दा बढी चाहिँ नगर्न म हजुरहरूलाई सल्लाह दिन्छु, सुझाव दिन्छु। अन्त खरिद बिक्री आफ्नै निर्णयले गर्ने हो, त्यही पनि एउटा स्ट्राटेजीमा चाहिँ बस्नु भनेर भनेको थिएँ है। तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। अनि समग्र रूपमा अहिले ब्याङ्किङ सेक्टर राम्रो देखिएको छ र आजको फल ठिकै देखिएको छ है। लगभग भनेको अनुसार एउटा इन्भर्टेड हेड एन्ड सोल्डर बन्न आएको जस्तो देखिन्छ, तर त्यो भन्दैमा त्यो मात्रै भन्न हुँदैन। मार्केटलाई प्रेडिक्ट गर्ने भन्दा पनि मार्केटलाई रियाक्ट गर्न सिक्नुपर्छ। मार्केटले कस्तो गर्छ है आफ्नो त्यो अनुसारको स्ट्राटेजी बनाउनुपर्छ है। यसो समग्र रूपमा हेर्ने हो भने लगभग यो जुन एउटा बुलिस ट्रेन्ड लाइन मेन्टेन भएको थियो नेप्सेमा, लगभग यो पनि अलिकति स्लाइटली अलिकति एग्रेसिभली हेर्दाखेरि लगभग सपोर्ट जोनमै देखिएको छ है। र अबको दिन चाहिँ निकै महत्त्वपूर्ण हुनेवाला छ नेप्सेलाई। यहाँबाट अब यहाँ ब्रेक गरेर तल आउँछ कि माथि जान्छ भन्ने कुरा हुन्छ है। र ब्रेक गरेर तल आयो भने पनि यो जोन छ, यो जोनसम्म आउँदाखेरिसम्म चाहिँ ठिकै हुन्छ र यसलाई पनि ब्रेक गर्यो भने चाहिँ यो प्याटर्न हाम्रो के हुन्छ, इन्भ्यालिड हुन्छ भनेर भनेको छु। र त्यही अनुसारले आफ्नो खरिद बिक्री हामीले गर्न सकिन्छ है त। हस् त आजलाई यति, आफू निर्णय आफै लिनु होला, नेप्से समग्र रूपमा हेर्नु होला है त। राम्ररी देखिएको अहिलेसम्म आत्तिनु पनि अवस्था छैन र हरेक लेभलमा मैले तपाईँहरूलाई भनेअनुसार बोलिङ्गर ब्यान्ड फलो गर्न सक्नुहुन्छ, इएमआईको 10 डे फलो गर्न सक्नुहुन्छ, जे गर्न सक्नुहुन्छ। तर मेन कुरा भनेको आफ्नो क्यापिटल चाहिँ तपाईँले जोगाउनुपर्छ, किनकि अपर्च्युनिटी मार्केटमा धेरैचोटि आउन सक्छ आउन चाहिँ है। तर आफ्नो क्यापिटल तपाईँहरूले जोगाउनु भयो भने चाहिँ तपाईँहरूले हरेक ट्रेड लिन सक्नुहुन्छ है त। हस्, सबैको जय होस्, मङ्गल होस्। आजलाई यति, जय दुर्गा भवानी है त। हस्।